जीविकोपार्जन टाइपको रोजगार उन्मुख शिक्षालाई भनेको प्राविधिक तथा व्यावसायिक शिक्षा हो, सिपमूलक शिक्षा हो, त्यसलाई चाहिँ जोड दिउँ। कहीँ पूर्वाधार छ त्यसलाई राम्रोसँग प्रभावकारी तौरबाट प्रयोग गर्न सकेका छैनौँ, कहीँ चाहिँ पूर्वाधार छैन, के भन्छ जनसङ्ख्या अत्यधिक छ,
अहिले देखिएको पाठ्यपुस्तकमा नपुग्नुमा कता कमजोर देख्नुहुन्छ यसलाई?
सम्बन्धित मन्त्रालयकै हुन्छ।
समन्वयकारी भूमिका तपाईँहरू पनि हुन्छ त्यसमा, केही न केही घचघचाउन।
समन्वयन भन्दा पनि त्यसमा पुर्याउनु पर्छ भन्ने चाहिँ तपाईँलाई कुनै पनि जिम्मेवारी दियो भने त्यो जिम्मेवारी कसले वहन गर्ने भन्ने कुरो हुन्छ कि जिम्मेवारी
जिम्मेवारी वहन गरेको छ कि छैन?
वहन गर्ने निकाय हुन्छ, शिक्षा मन्त्रालय नै हुन्छ। त्यो शिक्षाको आवश्यकताको लागि विदेशमा जाने विद्यार्थीहरूलाई यहाँ पढ्ने वातावरण बनाउनु पर्यो।
दर्शकवृन्द नमस्कार, एबीसी वाचमा यहाँलाई स्वागत छ। आज हामी वर्तमान शिक्षा नीति कस्तो छ र वर्तमान शिक्षा किन समय सापेक्ष बन्न सकिरहेको छैन र हाम्रा शैक्षिक संस्थाहरू किन बेरोजगार उत्पादनका केन्द्र मात्र बनिरहेका छन् र यस विषयमा राष्ट्रिय योजना आयोगले कसरी काम गरिरहेको छ र नेपालका शिक्षा नीतिहरूलाई परिवर्तन गर्न अथवा शिक्षा नीति समय सापेक्ष बनाउन के गर्नु पर्ला, यिनी विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य पुष्प रमण वाग्लेज्यू। यहाँलाई एबीसी वाचमा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
जस्तो शिक्षा क्षेत्रमा योजना आयोगले अहिले कस्तो योजना बनाएको छ, कसरी काम गरिरहेको छ?
अब शिक्षा क्षेत्रमा वास्तवमा राष्ट्रिय योजना आयोगले 15औं पञ्चवर्षीय योजनामा राम्रो किसिमको सोच बनाएको छ। आर्थिक र सामाजिक रूपान्तरणको लागि मानवीय संसाधनको विकास गर्ने भन्ने सोच छ। त्यो अनुसार लक्ष्य राखिएको छ, हैन। अब वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, सृजनशील, रोजगारी व्यक्ति उत्पादन गर्ने र त्यो व्यक्तिले कतै न कतै उत्पादनसँग जोड्ने खालको बनाएको छ। त्यस्तै किसिमको उद्देश्यहरू छन्, रणनीतिहरू छन्, हैन, कार्यनीति छ। र त्यो राष्ट्रिय योजना आयोगले बनाएको 15औं पञ्चवर्षीय योजनाको नीति अनुसार मुलुक चल्यो भने, कार्यान्वयन गर्ने निकायहरूले सक्षमताका आधारमा चल्यो भने यसले चाहिँ साँच्चै नेपालमा आर्थिक र सामाजिक रूपान्तरण हुन्छ।
जस्तो यहाँले भने जस्तै धेरै राम्रा योजनाहरू बनेका रहेछन्। जस्तो हामीले शिक्षालाई उत्पादनसँग जोड्न सकिरहेका छैनौँ। यहाँले उत्पादनसँग जोड्ने अहिले नीति छ भन्दै गर्दा यस्तो शिक्षाहरू हामीले किन दिन सकिरहेका छैनौँ अहिले?
हामीले के गर्यौँ भन्दाखेरि नेपालको संविधान 2072मा, हैन, आधारभूत शिक्षा निःशुल्क भन्यौँ, माध्यमिक शिक्षा निःशुल्क भन्यौँ, आधारभूत शिक्षालाई फेरि अनिवार्य पनि भन्यौँ। र निःशुल्क गर्नलाई राज्यसँग सीमित स्रोत साधन छ। त्यो सीमित स्रोत साधनको आधारले चाहिँ निःशुल्क हुन सक्ला नसक्ला, हैन। त्यसकारणले विद्यार्थीलाई सिक्ने क्रममै के गर्नुपर्छ भन्दाखेरि सिक्दै कमाउँदै तिर्दैको अवधारणाबाट अगाडि बढ्नुपर्छ भन्ने मनस्थितिले सिटिइभिटीले त्यस्तो अवधारणा लागू पनि गरिसक्यो। अब त्यही आधारले नेपाल सरकारले पनि पढ्दै कमाउँदै भन्ने अवधारणा माध्यमिक शिक्षासम्मको गरिसकेको छ र त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने हो। प्रभावकारी कार्यान्वयन गर्नको लागि शिक्षालाई तीन किसिमले बाँडियो के, जस्तो विद्यालय शिक्षा, हैन, प्रारम्भिक बाल शिक्षा भनौँ न, प्रारम्भिक बाल शिक्षादेखि माध्यमिक शिक्षासम्म स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय सरकारलाई दिइयो त्यसको सञ्चालन र व्यवस्थापन गर्न। प्राविधिक शिक्षा सञ्चालनको लागि शिक्षा मन्त्रालय अन्तर्गत रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सिटिइभिटीबाट सञ्चालन गर्ने गरियो। र विश्वविद्यालय अब सङ्घबाट पनि प्रदेशबाट पनि सञ्चालन हुन्छ भनेर 11वटा विश्वविद्यालय र अहिले प्रदेशबाट पनि विश्वविद्यालय सञ्चालन गर्नुपर्छ भनेर 4वटा विश्वविद्यालय सञ्चालनको क्रममा छ। भनेपछि अब हामीले गर्न खोजेको शिक्षा भनेको कस्तो हो भन्नुहोला भने जुन शिक्षाबाट दिया छौँ त्यो रोजगार उन्मुख होस्, उत्पादनमुखी होस् र त्यसले चाहिँ केही न केही राज्यलाई आर्थिक र सामाजिक उन्नति गरोस् भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्न खोजेको देखिन्छ र अगाडि पनि लागिया छ। तर अब बजारले मागेको छ एउटा, अब हामीले मतलब सिकाएका छौँ अथवा पढाएका छौँ अर्को भन्ने किसिमको जनगुनासो पनि नभएको होइन। रोजगारीको सुनिश्चित व्यवस्थापन नभइन्जेलसम्म यस्तो गुनासोहरू आइरहेको छ। अपेक्षा र आकाङ्क्षा हामीसँग धेरै छन् के भएकाहरू हुनुपर्छ भन्ने, तैपनि बजारले मागे अनुसारको अथवा हाम्रो आवश्यकता अनुसारको सिपयुक्त जनशक्ति उत्पादन गरियो भनेपछि त्यसले परिवर्तन चाहिँ गर्छ।
जस्तो सिपयुक्त विद्यार्थी उत्पादन गर्नलाई सिप दिएर अथवा हामीले अहिलेको पढाइ अनुसार अहिले धेरै संस्थाहरूबाट विद्यार्थीहरू ग्रेजुएट हुनुहुन्छ तर यहाँ बजारमा उहाँहरू आइसकेपछि नेपाल सरकारले दिने रोजगारी एउटा सीमित छ। त्यसपछिका सिप उहाँले सिकेका सिपहरूलाई प्रयोग गर्नलाई अथवा सिप युक्त शिक्षा भएन भने उहाँहरू विदेश पलायन हुनुहुन्छ। यो धेरै अहिले विद्यार्थीहरू विदेशमा पलायन हुनुभएको छ। यो विद्यार्थीहरू एउटा ग्रेजुएट गरेका व्यक्तिहरू बाहिर जाने अवस्थालाई सिर्जना रोक्नलाई के गर्नु पर्ला, कस्तो?
एकदम राम्रो कुरा निकाल्नुभयो। यो वास्तवमा मुलुकको लागि आवश्यक हो। मानव संसाधनको विकास र मानव संसाधन जो सिपयुक्त छन् त्यो व्यक्ति नै उत्पादनमा लागेनन् अथवा उत्पादनको उत्पादकत्व वृद्धि गर्न लागेनन् भने आर्थिक र सामाजिक रूपान्तरण हुन्छ भनेर परिकल्पना अथवा सोच राख्नु नै मूर्खता हुन्छ, होइन? त्यस कारणले पनि हामीसँग जति पनि उत्पादित भएका व्यक्तिहरू छन् कुन क्षेत्रमा चाहिने हो, इन्जिनियरिङमा हो कि पर्यटनमा हो कि होइन, होटल व्यवसायमा हो कि अथवा हाइड्रो निकाल्ने हो कि, हामीसँग भएका अवसरहरूलाई उनीहरूलाई उत्पादनसँग जोड्न सक्नु पर्यो कि। अब हामी भन्छौँ नि, शिक्षालाई सिपसँग जोडौँ भन्छौँ, सिपलाई श्रमसँग जोड्न पर्यो, श्रमलाई फेरि केमा जोड्न पर्यो भन्दाखेरि तपाईँको उत्पादनमा, उत्पादनलाई रोजगारीमा जोड्न पर्यो, रोजगारीले अनि बजारलाई जोड्न पर्यो, होइन? अनि नै शिक्षा उपयुक्त हुन्छ। त्यो गर्नको लागि कार्यान्वयन गर्ने निकाय सक्षम हुनुपर्छ। कार्यान्वयन गर्ने सक्षम भइदियो भने बल्ल चल्छ। अर्को चाहिँ गुणस्तर सुनिश्चित व्यवस्थापन हुनुपर्छ। आज बजारले कसरी चलाछ भन्ने कुरा हेर्नुपर्छ। यो सबै हेर्नलाई भौतिक शिक्षाबाट सञ्चालन हुने विद्यालय शिक्षामा हामीसँग भएका करिब 35,674वटा स्कुलहरू विद्यालय शिक्षा छन्, त्यसले सञ्चालन गर्ने करिब करिब 72 लाख विद्यार्थीहरू त्यसबाट लाभान्वित हुन्छन् वार्षिक भने त्यस्ता विद्यालयलाई गुणस्तरयुक्त बनाउनु पर्यो। त्यो गुणस्तरयुक्त बनाउनको लागि भौतिक पूर्वाधारको व्यवस्थापन हुनु पर्यो, शैक्षिक सामग्री, मेसिन, औजार, उपकरणको व्यवस्था हुनु पर्यो, अनि त्यसपछि शिक्षकको व्यवस्था हुनु पर्यो। हामीसँग सीमित स्रोत साधनको कारणले गर्दा सरकारले व्यवस्थापन त्यस्तो गर्न नसकेको अवस्थामा यसलाई सरल र सहज गराएर निजी क्षेत्रबाट आह्वान गर्नु पर्यो र ल निजी क्षेत्र आउनुहोस्, हाम्रो यस्तो किसिमको व्यक्ति उत्पादन गरिदिनुहोस् जुन कि रोजगारी होस्, स्वरोजगारी होस्, चाहे त्यो सरकारमा होस् चाहे त्यो गैर सरकारमा होस् अथवा निजी क्षेत्र, सहकारी सबै संलग्न हुने क्षेत्रमा हुनु पर्यो। र विदेश जानेलाई पनि कुन मुलुकमा जाने हो, कस्तो किसिमको सिपमा जाने हो, अहिले $100 महिनाको कमाउने छ भने त्यसलाई $500 बाध्य पारिएको छ, हामीसँग अवसर छैन भने यदि जानै परेको अवस्थामा $100 को $300 $500 कमाउने बनाएर पठाउन सक्नुपर्छ। त्यसको लागि चाहिँ हामीले पहल गर्नुपर्छ भन्ने हो र त्यही अनुसारले अगाडि बढ्नुपर्छ।
जस्तो राष्ट्रिय योजना आयोग र शिक्षा मन्त्रालय बीच अहिले कस्तो सम्बन्ध छ र कार्यक्रम कार्यान्वयन गर्नमा यस विषयमा के के सन्दर्भ छन्, विषय कस्ता कस्ता विषय छन्?
सम्बन्ध भन्ने बित्तिकै नराम्रो सम्बन्ध छैन। अब कार्यान्वयन गर्ने निकाय भनेको शिक्षा मन्त्रालय नै भयो। अब नीति शिक्षा मन्त्रालयलाई कुनै पनि अप्ठ्यारो परेर कार्यान्वयन गर्दाखेरि अप्ठ्यारो पर्यो भने समन्वयनको भूमिका र सहजीकरणको भूमिका गर्ने राष्ट्रिय योजना आयोग हो, होइन? अब उसलाई कुनै पनि अप्ठ्यारो नपरेको कारणले सरल र सहज कार्यान्वयन गर्ने निकाय भएको कारणले गर्दा र समन्वयन गर्ने निकाय राष्ट्रिय योजना आयोग भएको हुनाले आवश्यकता अनुसार समन्वयन गर्नुपर्ने हुन्छ, सहजीकरण गर्नुपर्ने हुन्छ। भनेपछि अब शिक्षा मन्त्रालयले सरल र सहज किसिमले चलाएछ भन्ने चाहिँ ठानिएको छ।
जस्तो यहाँले विद्यार्थीहरूको कुरा गर्दै गर्दा अहिले हामीले धेरै दुर्गम ठाउँमा यसै वर्षकोमा विद्यार्थीहरू पाठ्यपुस्तक पुगेको छैन भन्ने जनगुनासो पनि आएको छ, यसलाई कसरी हेर्नुभएको छ?
यो सही कुरा हो। जस्तो हामीले के गर्नुपर्छ भन्दा पाठ्य पुस्तक नभइकन विद्यार्थी गुणस्तर सुनिश्चित व्यवस्थापन हुँदै हुँदैन। पहिलो कुरो कार्यान्वयन, मैले अघि पनि भने घसघसाको कार्यान्वयन गर्ने निकाय भनेको शिक्षा मन्त्रालय होइन। शिक्षा मन्त्रालयलाई के जानकारी हुनुपर्छ भन्दाखेरि कुन बेलामा पढाइ हुने हो शैक्षिक क्यालेन्डर अनुसार होइन, त्यो हो भने ल उत्पादन गर भन्नु पर्यो। उत्पादन गर्ने सरकारी निकाय छ भने सरकारी निकाय जनक शिक्षा सामग्रीबाट हो भने त्यहाँ, नभए निजीबाट हो भने निजीबाट मलाई यो समयमा यतिवटा किताब यो ठाउँमा चाहिन्छ भन्नु पर्यो र पहिला चाहिँ ग्रामीण क्षेत्रमा जानु पर्यो। हामी पहिला प्राथमिकता ग्रामीणमा जानुपर्छ। तर अहिलेसम्म पाठ्यपुस्तककै कुरा गर्नुहुन्छ भने अब सहरी क्षेत्रमा पहिला विद्यार्थीले पाउँछन् कि ग्रामीणको मान्छेले त 2-3 महिना पछाडि पाउँछन्। त्यो कुनै पनि नीतिमा त्यसको चाहिँ ल्याकिङ भएको छ भने बल्ल राष्ट्रिय योजना आयोगले ल है यो भनेको छ। हामीले त के भन्छौँ भने गुणस्तरीय प्रशिक्षणको लागि व्यवस्था गर्नु भनेर भन्छौँ, नीतिमै छ त। भनेपछि पाठ्यपुस्तक भनेको त समयमा उपलब्ध गराउन सक्नुपर्छ र माध्यमिक शिक्षासम्म स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकारले गर्न सकेन भने प्रदेश सरकारलाई जिम्मेवारी बोध गराएर गराउनुपर्छ, होइन भने शिक्षा मन्त्रालयले त्यसलाई चाहिँ निगरानीका साथ कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ।
अहिले देखिएको पाठ्यपुस्तकमा नपुग्नुमा कता कमजोर देख्नुहुन्छ यसलाई?
अब होइन, स्थानीय सरकारभन्दा पनि उत्पादन गर्ने निकायले समयमा उत्पादन गर्न नसक्ने र त्यसलाई चाहिँ पुर्याउनको लागि शिक्षा मन्त्रालयले त्यसलाई चाहिँ निगरानी गरेर सम्बन्धित मन्त्रालयकै हुन्छ।
स्थानीय सरकार या शिक्षा मन्त्रालय? समन्वयकारी भूमिका तपाईँहरू पनि हुन्छ त्यसमा, केही न केही घचघचाउन।
समन्वयन भन्दा पनि त्यसमा पुर्याउनु पर्छ भन्ने चाहिँ तपाईँलाई कुनै पनि जिम्मेवारी दियो भने त्यो जिम्मेवारी कसले वहन गर्ने भन्ने कुरो हुन्छ कि जिम्मेवारी
जिम्मेवारी वहन गरेको छ कि छैन?
वहन गर्ने निकाय हुन्छ शिक्षा मन्त्रालय नै हुन्छ, किनभने त्यसमा उसको कार्यक्रम बजेटमा फरक परेको हुन्छ होइन। शैक्षिक सत्र सुरु हुनुभन्दा एक महिना अगाडि उत्पादन भएर प्रत्येक ग्रामीण क्षेत्रमा पुग्नुपर्छ भनेर नीतिमा कतै पनि कमजोरी छ भने नीति कार्यान्वयनमा सक्षमताको कुरा हुन्छ, कार्यान्वयन गर्ने हुन्छ।
नीतिमा कमजोरी छैन, कार्यान्वयनमा कमजोरी छ कि?
तर अहिलेको परिस्थितिमा अब स्थानीय सरकारको निर्वाचन पनि भयो, त्यसले गर्दा छपाईमा केही भएको होला, तैपनि त्यसलाई निरन्तरता सक्दो छिटो चाहिँ ग्रामीण क्षेत्रमा पुर्याउनु पर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो यो सङ्घीयतामा गइसकेपछि पनि हामीले सङ्घीयताको दोस्रो चरणको चुनाव पनि भइसकेको छ। देश सङ्घीयतामा गए पनि शिक्षा नीति चाहिँ विकेन्द्रीकरण भएन भन्ने छ नि,
अब शिक्षा नीति विकेन्द्रीकरण नभएको भन्न मिल्दैन, किनभने स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्पष्ट लेखेको छ माध्यमिक शिक्षासम्म स्थानीय सरकारको हो भनेर। अब आफ्नै ऐनबाट स्थापना भएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद 2045 सालमा स्थापना भएको ऐन अनुसार त्यो चाहिँ सिटिभिटी भन्नुहोस् न, त्यो आफूले काम गरेको छ। अब रह्यो विश्वविद्यालय सञ्चालनको लागि केन्द्रीय सरकार र प्रदेश सरकारले पाउने भनेर अनुसूचीमै उल्लेख छ होइन, 7 र 8 मा उल्लेख छ नि त।
उल्लेख गरिदिएको छ।
त्यसकारणले यसलाई भएन भन्न चाहिँ मिलेन, विकेन्द्रीकरण भएको हो, तर कार्यान्वयन नै प्रभावकारी भएन कि। कार्यान्वयनमा सक्षमता हुनुपर्छ, कार्यान्वयन चाहिँ मा त्यो प्रभावकारी नहुने बित्तिकै त्यो गुनासो कहाँ आउँछ भन्दा त्यो विद्यार्थीको गुनासो हुन्छ, अभिभावकको गुनासो हुन्छ, नागरिकको गुनासो हुन्छ, राज्यको गुनासो हुन्छ कि। त्यसकारण अपेक्षा र आकाङ्क्षा हाम्रो धेरै होला, तैपनि त्यो गुनासो परिपूर्ति गर्ने निकाय भनेको कार्यान्वयन गर्ने निकाय हुन्छ र ओभरअल जिम्मा लिएर बसेको सङ्घीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त्यो सम्बन्धी अलिकति त्यसलाई के भएको भनेर बहस गरेर सबै हामी मिलेर होइन त्यसलाई चाहिँ समयमा कार्यान्वयन गर्नेतिर लाग्नुपर्छ होइन। अर्को चाहिँ प्रदेश सरकार, जस्तो प्राविधिक शिक्षा भनेको वास्तवमा यो राज्यको लागि मध्यम दक्ष जनशक्ति उत्पादन गर्ने निकाय भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमबाट हुन्छ। प्राविधिक शिक्षा भनेको कहाँ कार्यान्वयन गर्नुपर्छ भन्दा प्रदेश सरकारबाट कार्यान्वयन गर्नुपर्छ कि। अरू विद्यालय शिक्षा भनेको के हुनुपर्छ जस्तो लाग्छ भने मलाई मेरो आफ्नो अनुभवले अब स्थानीय सरकारले सञ्चालन र व्यवस्थापन गर्ने, नियमन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने काम चाहिँ कहाँ दिनुपर्छ भने प्रदेश सरकारलाई दिनुपर्छ। अनि त्यो भयो भने सङ्घीयता पूर्ण रूपमा लागू हुन्छ। अनि त्यसपछि प्राविधिक शिक्षा चाहिँ कहाँबाट? प्रदेश सरकारबाट सञ्चालन हुनुपर्छ। हामी त्यो के भन्छ ऐनबाट स्थापना भएछ भनेर, अब ऐनबाट स्थापना भएको छ भने त्यसलाई चाहिँ ऐन छुट्टै ल्याएर भए पनि प्राविधिक शिक्षा प्रदेशबाट आवश्यकता भूगोल जनसङ्ख्याको आधारले नक्साङ्कन गरेर विस्तार गर्नु पर्यो, समतामूलक पहुँच पुर्याउनु पर्यो।
अनि त्यसपछि सान्दर्भिकता अनुसारको पाठ्यक्रम बन्नु पर्यो, बजारले कस्तो मागेको छ त्यस्तो किसिमको गर्नु पर्यो, गुणस्तर सुनिश्चित व्यवस्थापन गर्नु पर्यो र समन्वयनको भूमिका गर्नु पर्यो। र अनि दिगो विकासको लागि के गर्न सकिन्छ भन्दा सिक कमाउतिरको अवधारणा लागू गरेर अनि त्यहीँ विद्यार्थीले आफैले सिक्दै जाँदाखेरि उत्पादन भएका वस्तुलाई बजारमा बेचेर अनि त्यसबाट आएको पैसाले आफ्नो फी तिर्नु पर्यो। हो, यो किसिमले जानुपर्छ भन्ने हो मान्यता।
जस्तो यहाँले सिटिभिटीको कुरा गर्दै गर्दा अहिले सरकारले सिटिभिटी अन्तर्गत नर्सिङ पढाउने विद्यालयहरूको केही अरू हस्पिटलहरूको कोटा कटौती गरिदिएको छ अनि नर्सिङ उत्पादन गरेर लगभग कति बाहिर बेलायत पठाउने कुरा पनि छ, यहाँ नेपालबाट लैजाने कुरा छ। नर्सिङ उत्पादन गर्ने केन्द्र नपढाऊ भन्ने अनि उत्पादन गरेका अलिअलि भएकालाई विदेश पठाइदिएपछि कस्तो प्रभाव पर्ला?
अब यसमा के छ भन्दा राष्ट्रिय चिकित्सा शिक्षा ऐन आइसके पछाडि हैन, उसले आफ्नो गुणस्तर सुनिश्चित व्यवस्थापन गर्नको लागि र आफ्नो मापदण्ड बनायो। त्यो मापदण्ड नपुगेका संस्थाहरूलाई सञ्चालन गर्न दिएन, एउटा कुरा। अर्को कुरा के हुनसक्छ भन्दाखेरि जस्तो हामीसँग पढ्ने वातावरण बनाउनु पर्यो कि नेपालमा के गर्नुपर्छ भन्दाखेरि नेपालमा आर्थिक र सामाजिक उन्नतिको लागि हामी उद्योग उद्योग भन्छौँ नि, शिक्षामा उद्योग खोल्नु पर्यो कि कस्तो किसिमको जनशक्ति चाहिन्छ भन्ने किसिमले एउटा कुरा त के गर्नु पर्यो भने यहाँबाट बाहिर जाने विद्यार्थीलाई रोक्न सक्ने किसिमको हाम्रो गुणस्तर सुनिश्चित व्यवस्थापन सहितको शिक्षामा चाहिँ कार्यान्वयन गर्ने निकायहरू ल्याउनु पर्यो। अर्को विदेशमा भएका विद्यार्थीहरू विदेशीहरूलाई नेपालमा पढ्न पाउने सरल सहज वातावरण बनाइदिनु पर्यो। त्यसको लागि नेपाल सरकारले स्ट्यान्डर्ड बनाएर निजी क्षेत्रले कार्यान्वयन गर्दा पनि हुन्छ के। निजी क्षेत्रले कार्यान्वयन गर्दाखेरि गुणस्तर सुनिश्चित व्यवस्थापनमा कुनै पनि कमी कमजोरी गर्नु भएन। नियमनकारी भूमिका सरकारको हुनसक्छ, कार्यान्वयन भूमिका चाहिँ निजी क्षेत्र अथवा सहकारीबाट हुन सक्छन्, तर त्यो भएको छैन कि जहाँ पनि पेसा हुन्छ।
सरकारको
कस्तो भन्दाखेरि अब तपाईँलाई प्राविधिक शिक्षा पढाउने तपाईँ मान्नुहोस् कागजमा काउली फलाएर अब हामीले आर्थिक उन्नति गर्न सक्दैनौँ।
उन्नति हुँदैन,
काउली कहाँ फल्नु पर्यो भन्दा बारीमा फल्नु पर्यो।
बारीमा फल्नु पऱ्यो।
हो, त्यो किसिमको शिक्षाको आवश्यकता हो। त्यो शिक्षाको आवश्यकताको लागि विदेशमा जाने विद्यार्थीहरूलाई यहाँ पढ्ने वातावरण बनाउनु पर्यो, जस्तो कुनै कुनै युनिभर्सिटीले गरिरहेछ, नाम लिँदाखेरि गरिरहेका नै छन् विदेशमा, तर कम भयो, यतिले पुग्दैन। अझ व्यापक यो शिक्षामा व्यापक तपाईँको उद्योगहरू जस्तो इन्डस्ट्री नै, शिक्षा एजुकेसन इन्डस्ट्री नै खोल्ने जस्तो गरेर विदेश इन्डियाको मान्छे हामीसँग भएका विद्यार्थीभन्दा इन्डियाबाट यहाँ पढ्न पाउने वातावरण बनाइदिनु पर्यो कि हामीले कुनै उनीहरूलाई ल्याउनलाई सरल र सहज वातावरण बनाउने हो, क्वालिटीमा कम्प्रोमाइज नगरिकन।
त्यो वातावरण बनाउनलाई के गर्नु पर्ला? सरकार पछि या तपाईँहरूको योजना आयो कि कसरी काम गर्छ?
होइन, हामी योजना आयोगले त स्पष्ट भनेको छ, देशलाई आवश्यक पर्ने मानव संसाधनको विकास गर्ने जसले आर्थिक र सामाजिक रूपान्तरण गर्ने भनेर नीतिमा कुनै पनि कमजोरी छैन। अब कुनै पनि ऐनले त्यस्तो भनेको छ भने ऐन संशोधन गर्नु पर्यो। र अब के रह्यो भने 2028 सालको शिक्षा ऐनबाट नै संशोधन हुँदैसम्म अहिलेसम्म त्यही चलिरहेको छ।
शिक्षा
त्यसकारणले हामीले विद्यालय शिक्षा त्यहाँ दिने हो भने त्यसको सञ्चालन र व्यवस्थापनको मोडालिटीहरू हुन्छ, त्यसको मूल्याङ्कनको मोडालिटी हुन्छ, प्राविधिक शिक्षाको कसरी पुनर्संरचना गर्न अब हामीलाई चाहिएको छ होइन। अब अहिलेको आवश्यकता अनुसार बजारमा 5 लाख व्यक्ति आछन् भन्यो भने त्यसलाई सिपमूलक बनाउनको लागि कसरी गर्न सकिन्छ भनेर प्राविधिक शिक्षा होइन। ल क्षमता भएन, सिटिभिटीसँग क्षमता भएन भने र निजी क्षेत्रलाई चाहिँ हामीले स्ट्यान्डर्ड बनाएर निजी क्षेत्रलाई पनि दिन सक्छौँ। तर अब यतातिर फेरि भर्ना क्षमता अनुसारको विद्यार्थी पनि भर्ना भएको छैनन्, हेर्नुहोस् है, यतातिर विदेश गयो भन्ने छ। तपाईँको सिटिभिटीकै डाटा हेर्नुभयो भने
गत वर्षको डाटामा देखिन्छ त्यो
70% भन्दा भर्नै भएको छैनन् विद्यार्थीहरू। तपाईँले हामीले विस्तार नगरे होइन, विस्तार गरिया छ। विस्तार गरे अनुसारको भर्ना नआएपछि त गुणस्तरको कुरा हुन्छ र अर्को समाजको पनि कुरा हुन्छ के। र जुन शिक्षा हामीलाई उपयुक्त छ, जुन काम लाग्ने शिक्षा छ, त्यो चाहिँ समाजले घृणाको दृष्टिले हेरेको पनि देखिन्छ होइन। मैले अघि नै भने यहाँलाई, काउली कागजमा फलाउनु पर्यो भने त्यसलाई सम्मान गर्ने समाज छ, बारीमा फलाउनु पर्यो भने हो चाहिँ अपमान गर्ने हाम्रो चाहिँ समाज छ।
बारीमा फलाउँदाखेरि समाज रहेको छ,
समाजलाई नै परिवर्तन गर्नलाई फेरि अलिकति सबै मिलेर गर्नुपर्छ,
चेतनाको स्तर पनि बढाउनु पर्ने नेपाली समाजमा देखियो।
अनि चेतनाको उनी गर्नुपर्छ। अब चेतना मात्रै नभएर हामी ओभरअल यो शिक्षामा चाहिँ कस्तो किसिमको व्यक्ति निकाल्ने भनेर जनशक्ति प्रक्षेपण गरेर अनि त्यो अनुसारको त्यो क्षेत्रमा विद्यार्थी निकाल्ने भने रोजगारी त भइहाल्छ।
हाम्रो विद्यार्थी धेरै आउँछन् होइन, जस्तो बजारमा आइसकेपछि उनीहरूले आफ्नो आफूले लगेको शिक्षा त्यो उपयोग गर्नै पाउँदैनन्, बेरोजगार जस्तो भइन्छ। धेरै मान्छेहरू बेरोजगारीको समस्यामा अल्झिएका छन्। अब यी बेरोजगार, यस्ता बेरोजगार संस्थाहरू उत्पादन भन्नु यो भन्ने अवस्था नआओस् होइन, हाम्रो शिक्षालयहरूलाई बेरोजगार उत्पादन केन्द्र भन्ने अवस्था नआउनलाई नदिनलाई अब उनीहरूले लगेको पाएको शिक्षा नीतिलाई, शिक्षालाई जीवन उपयोगी बनाउन के गर्नु पर्ला?
बजारले कस्तो किसिमको प्रविधि भनेको दिनदिनै चेन्ज हुन्छ। प्रविधि भनेको उत्पादनसँग जोडिन्छ, दिनदिनै चेन्ज हुन्छ। बजारले कस्तो किसिमको प्रविधि मागेको छ अथवा उपलब्ध छ हो, त्यो उपलब्ध अनुसारको पाठ्यक्रम बन्नु पर्यो अथवा भएको पाठ्यक्रमलाई परिमार्जन गर्नु पर्यो।
हामी फेरि 2028 को वरिपरि घुम्छौँ, त्यो वरिपरि घुम्नुभन्दा अब त्योभन्दा बाहिर निस्किएर गराउन सकिँदैन।
हामीले होइन त्योभन्दा बाहिर निस्किनै कुरा गरे मैले। जस्तो टेक्नोलोजी भनेको अघि नै म यहाँलाई भने मैले, जस्तो हामीले उत्पादनसँग जोड्ने अथवा उत्पादनको उत्पादकत्व वृद्धि गर्ने हो भने त्यो चाहिँ प्रविधिले गर्ने हो के। अनि विज्ञान चाहिँ कसँग हुन्छ भने नागरिकसँग जोडिन्छ, समाजसँग जोडिन्छ विज्ञान भनेको। र त्यसलाई चाहिँ कसरी प्रोत्साहन गर्ने भन्ने कुरा हुन्छ। त्यो प्रोत्साहन गर्नलाई अब हामीले बजारमा कस्तो किसिमको प्रविधि आइसकेको छ भनेर भन्ने हो भने अनि पाठ्यक्रम एकातिर छ होइन। मान्नुहोस् हामीसँग पाठ्यक्रम म्यानुअल सिस्टममा होला, कुनै पनि मेसिन औजार उपकरण चलाउनलाई बजारले अटोमेटिक खोजिसक्यो, स्मार्ट खोजिसक्यो, अनि त्यो किसिमको पाठ्यक्रम हुनुपर्छ होइन।
समय सापेक्ष हुनु पर्यो,
अनि त्यही किसिमको पढाउन सक्ने मान्छे शिक्षक हुनु पर्यो होइन, शिक्षक त्यो किसिमको हुनु पर्यो।
दक्ष जनशक्ति पनि हुनु पर्यो।
छैन भने पनि बनाउन सक्नु पर्यो, किनभने विकसित मुलुकको के छ त प्रविधि हेर्नु पर्यो होइन। त्यही अनुसारले हामीले गर्नुपर्छ। नीतिमा चाहिँ कहीँ पनि त्रुटि छ जस्तो मलाई लाग्दैन।
कार्यान्वयन पक्ष मात्रै अलिकति फितलो भएको, नीतिमा चाहिँ छैन।
अब जिम्मेवारी यस्तो हुन्छ, कार्यान्वयन अब उसँग क्षमताको कुरा हो होइन, एकैचोटि कार्यान्वयन पक्षलाई भन्नुभन्दा पनि क्षमताको कुरा हुन्छ।
जसो जिम्मेवारी बोध गर्ने व्यक्तिहरू पनि
हामीसँग एक कक्षा पढ्ने विद्यार्थी हामी सबका सबलाई विद्या अनिवार्य गरेका छौँ भनेपछि एक कक्षामा भर्ना हुने विद्यार्थीलाई 100% बनाउन सक्नु पर्यो होइन। त्यो अनि 5 कक्षासम्म पुग्दा कति विद्यार्थी रहिराख्छन् त, 8 कक्षासम्म पुग्दा कति रहन्छन्, अनि त्यस पछाडि 10 कक्षामा कति हुन्छन्, एसई दिँदासम्म अथवा 12 कक्षा निस्किँदा कति हुन्छन् भनेर समग्रमा हामीले डाटा पनि राख्नुपर्छ के। अनि त्यो डाटा राखिसकेपछि त्यो विद्यार्थीले पढ्दै जाँदाखेरि त्यो कक्षासम्म पार गर्दै जाँदा उसलाई कस्तो किसिमको त्यसको मनस्थिति कस्तो छ, उसलाई कस्तो किसिमको सिप दियो भने अनि उसले गर्न सक्छ, अथवा कस्तो ज्ञान दिनु पर्यो, कस्तो सिप दिनु पर्यो, कस्तो आचरण दिनु पर्यो, त्यो कुरा चाहिँ त्यो विद्यालयले गर्ने कुरा हो होइन।
शिक्षा आवश्यकता परेको छ,
कार्यान्वयन पक्ष भन्दा पनि विद्यालयले त्यो व्यवस्था गर्नुपर्छ, शिक्षकले गर्नुपर्छ भन्छु म, अभिभावकले गर्नुपर्छ। अनि त्यसपछि विद्यार्थी आफै त उसलाई त सिकाउँदै जाने हो, तर कार्यान्वयन पक्ष मात्रै फितलो भन्नु खोजे होइन। हामीसँग क्षमताभन्दा बढी बोक्न पर्या हो कि अथवा क्षमता नभएको हो कि, जस्तो मान्नुहोस् हामीसँग मापदण्ड नभएको होइन नि त होइन।
मापदण्ड छ।
शिक्षक र विद्यार्थीको अनुपात भनेको तपाईँको 50जना तराईमा, 45जना पहाडमा, हिमालमा 40जना एक शिक्षक बराबर विद्यार्थी हुनु पर्यो भनेको छौँ। कहीँ 300जना विद्यार्थीमा एउटा शिक्षक छ भनेपछि त्यसलाई व्यवस्था गर्नु पर्यो कि। कार्यान्वयन गर्ने निकाय भनेको त त्यो हो। त्यसलाई चाहिँ त्यो निकायले कार्यान्वयन गर्नलाई आफूसँग सक्षम छैनन् अथवा क्षमता कम छ भने क्षमता वृद्धि गर्नलाई के गर्नुपर्छ भनेर आउनु पर्यो। अनि त्यही अनुसारले व्यवस्था नीतिमा काहीँ परिमार्जन गर्नु पर्यो भने नीतिमा गर्नु पर्यो एउटा
न्यूनतम स्रोत साधनमा पनि अधिकतम शिक्षा दिन सक्नुपर्ने अवस्था पनि हुन्छ कहीँ।
पर्छ त्यो, किनभने हामीसँग सीमित स्रोत साधन छ। स्थानीय सरकार स्थानीय लेभलमा कस्तो किसिमको स्रोत साधन उपलब्धता हुन्छ, त्यो स्रोत साधनको उपलब्धताको आधारले त्यसलाई उत्पादन र उत्पादकत्व वृद्धि गर्ने खासको प्रविधि छ कि छैन, अथवा त्यो किसिमको पाठ्यक्रम छ कि छैन, पाठ्यक्रम बनाएर त्यो सिप सिकाउने हो। अनि त्यो विद्यार्थीलाई के भने सुरुदेखि नै हामीले गराइयो भने त्यो विद्यार्थीले के गर्छ, पछि गएर पनि काम गर्छ। मान्नुहोस् भर्खरको बच्चालाई मन्टेसरी पढ्ने अथवा प्रारम्भिक बाल शिक्षा आउनुभन्दा अगाडिमा कहीँ पढाइयो भने त्यसलाई चाहिँ ए बाबु नानी तिमीलाई यो चक्लेट खाँदाखेरि यो चक्लेटको फोहोरले सबैलाई असर गर्छ, यो चक्लेट चाहिँ यसरी डस्टबिनमा राख्नुपर्छ भनेर शिक्षा दिइयो भने त्यो विद्यार्थीले कुनै पनि हालतमा आफ्नो जीवनभरि चाहिँ शिक्षा फाल्दैन, भनेर त्यो फोहोर फाल्दैन, होइन, फोहोर फाल्दैन।
फोहोर फाल्दैन।
त्यसकारण त्यस्तो किसिमको आवश्यकता के हो त? आचरण हो कि त्यो चाहिँ आचरण चाहिँ सही किसिमले दिन सक्नु पर्यो, ज्ञान दिनु पर्यो उसलाई। ज्ञान के पहिलो ज्ञान भनेको घर परिवारै हुन्छ, विद्यालय हुन्छ।
पहिलो ज्ञान त घर परिवार नै हो,
त्यस कारणले उसलाई ज्ञान के दिनु पर्यो नि, यसले फोहोर गर्दाखेरि हाम्रो स्वास्थ्यमा असर गर्छ र म त्योभन्दा जति बाँच्नु पर्ने त्यति बाँच्न सक्दिनँ भनेर त्यो ज्ञान दिनु पर्यो। सिप भनेको उसले चाहिँ बोकेकोलाई राम्रोसँग पटाएर त्यसलाई रिसाइकल गर्ने कि रियुज गर्न सकिन्छ कि त्यसरी राख्नुपर्छ भनेर दिनु पर्यो।
राख्नुहोस् त।
आचरण भनेको उसलाई चाहिँ ए यो फोहोर गर्नुहुन्न भनेर काहीँ छ भने टिपेर फाल्न सक्नु पर्यो कि हो। यो चाहिँ सानैदेखि गरियो भने हुन्छ। हामीसँग त फ्लाइओभर छ, तलबाट बाटो क्रस गरिराखेका छौँ भनेपछि त्यो नपुगेको भनेर त उसलाई ज्ञान नभएर नै होला नि त।
जस्तो यहाँ स्थानीय तह र प्रदेश सङ्घ शिक्षाको नीति छ नि, जस्तो पूर्वाधारको समस्या के देख्नुहुन्छ स्थानीय तहहरूमा?
यस्तो हुन्छ। अब गुणस्तर सुनिश्चित व्यवस्थापनको लागि आवश्यक पर्ने भनेको भौतिक पूर्वाधार हो। भौतिक पूर्वाधारमा हामी के भन्छौँ भन्दाखेरि साधारण के न्यूनतम हुनपर्ने शौचालय, खानेपानी, अनि कक्षा कोठा, प्रयोगशाला, यो न्यूनतम हो। खेल मैदान, यो पनि नपुगेको कति स्कुल छन् भन्ने कुरा हो होइन। त्यो स्कुललाई पहिला व्यवस्था गर्नु पर्यो। कति ठाउँमा विद्यार्थी जब 5 जना छन्, शिक्षक 15 जना नै हुनसक्छ, त्यसलाई कसरी व्यवस्था गर्ने भनेर आउनु पर्यो कि त्यो स्वफूर्त अब शिक्षकले नि गर्न सक्नु पर्यो त्यो कुरा होइन। अभिभावकले पनि ल है यो त अलि अति नै भयो भन्नु पर्यो। हामीलाई त पढाइदिए नि भएको छ, नपढाए नि भएको छ, हेर्नुहोस् है। अनि त्यस पछाडि अर्को शैक्षिक सामग्री, मेसिन, औजार, उपकरण मैले पटक पटक भन्ने गरेको छु, यो बजारको आवश्यकता अनुसारको व्यवस्था हुनु पर्यो। होइन हामी गर्न सक्दैनौँ भने निजी क्षेत्र सक्षम छन्, निजी क्षेत्रलाई तपाईँहरूले शैक्षिक सामग्री, उपकरण, मेसिन, औजार व्यवस्था गरिदिनुहोस्, विद्यार्थीले सिक्छन्, सिक्दै आउँदाखेरि उत्पादन भएका वस्तु बजारीकरण तपाईँले गर्नुहोस्, लगानी तपाईँको त्यसबाट सुनिश्चित हुन्छ, हामी चाहिँ त्यो दिन्छौँ भनेर दुईटाको अन्डरस्ट्यान्डिङमा दुईटा मिलेर गर्न सकिन्छ होइन। अर्को चाहिँ शिक्षकको क्षमता अभिवृद्धि गर्नु पऱ्यो कि हामी अब कम्प्युटर चलाउनु पर्ने, कम्प्युटरै चलाउन नजान्ने शिक्षक भएर त चल्दैन नि त। अब ऊ चाहिँ अपडेट हुनु पऱ्यो शिक्षकहरू, त्यसलाई त्यहाँ क्षमता अभिवृद्धि गर्नु छ भने पहिला क्षमता अभिवृद्धितिर लाग्नु पऱ्यो। हो यो किसिमको अवधारणाको विकास गरिसकेपछि अनि बल्ल स्थानीयमा भएका कति पूर्वाधारहरू अथवा कहाँ छ, हामी कहीँ प्रयोग नै गरेका छैनौँ, कहीँ पूर्वाधार छ त्यसलाई राम्रोसँग प्रभावकारी तौरबाट प्रयोग गर्न सकेका छैनौँ, कहीँ चाहिँ पूर्वाधार छैन, के भन्छ जनसङ्ख्या अत्यधिक छ, हो त्यस्तोलाई व्यवस्थापन गर्न सक्नुपर्छ, त्यो नै सक्षम हो।
यहाँले भने जस्तै जस्तो केही विद्यालयहरूमा, ग्रामीण क्षेत्रका विद्यालयहरूमा कम्प्युटर क्लास छ, कम्प्युटर लगाएर राखिएको छ, शिक्षक छैन, पढाइ भएको छैन, यस्तो अवस्था पनि देखिन्छ।
हो त्यस्तो अवस्था छ भने अहिले के छ भन्दा डिजिटलाइज गर्ने भनेको छ, सरकारको नीति कार्यक्रममा नै आएको छ। डिजिटलाइज गर्न सक्दैन भन्यो भने एउटा प्रदेशमा एउटा नमुना जस्तो गरेर एकदम स्मार्ट टाइपको गर्ने, त्यसले चाहिँ कसरी पढाउनु पर्छ भने जस्तो अङ्ग्रेजी, म्याथ होइन र विज्ञानको साइन्सको टिचरहरू छैन भन्यो भने उपायहरू त छन् नि त।
साइन्स
हामीसँग त्रिभुवन युनिभर्सिटीमा पढ्ने जति पनि छन् नि विद्यार्थीहरू, त्यसलाई चाहिँ इन्टर्न गर्न पर्दाखेरि अथवा हामीसँग छात्रवृत्ति पाएका विद्यार्थीहरू राज्यले छात्रवृत्ति दिएर पढेका छन् भने तिनीहरूलाई त
राज्यले प्रयोग गर्नु पर्यो तिनीहरूलाई पनि।
न्यूनतम खाना बस्नको सुविधा दिएर एउटा 1 इयर चाहिँ तिमीहरू एउटा साइकल कम्प्लिट गर्नुपर्छ, म्याथ साइन्स इङ्ग्लिसको टिचरहरू त्यहाँ जानै पर्छ भनेर बाध्यता गरिदिनु पर्यो। हो यो किसिमको फेरि यो कतै पनि कानुनमा अड्केको होइन कि कार्यान्वयन पक्ष चाहिँ गर्न सक्ने भयो भने हुन्छ, तर अब हामीले त्यो चाहिँ अलिकति कता कता
जस्तो राज्यले पढायो, जस्तो कुनै डक्टरलाई अथवा उ गऱ्यो भने, डक्टर पढायो भने डक्टर 2 वर्ष गएर ग्रामीण क्षेत्रमा काम गर्नैपर्छ। जस्तो त्यो टियुको विद्यार्थीलाई पनि त्यस्तै तपाईँले भनेको जस्तै ग्रामीण क्षेत्रमा गएर 1 वर्ष त्यो क्लासमा पढाइदेऊ त्यो विद्यालयमा भन्न सक्नुपर्छ। अब
सक्नुपर्छ, आवश्यकतै त्यही हो, त्यो गर्नुपर्छ भन्ने सक्नुपर्छ होइन, त्यो गर्नुपर्छ। जस्तो प्राविधिक शिक्षामा के छ भन्नु होला भने डिप्लोमा पढ्दा 10%ले छात्रवृत्ति पाएका हुन्छन्। 10% भनेको लगभग अहिलेको अवस्थामा सिटिभिटी र त्यो अघि तत्कालीन शिक्षा विभाग, अहिलेको शिक्षा तथा मानव स्रोत केन्द्रबाट 1 लाख विद्यार्थीको भर्ना क्षमता छ मान्नुहोस्। त्यहाँबाट भर्ना क्षमता, वार्षिक भर्ना क्षमता त्यति छ भने उत्पादन हुने व्यक्तिले 10% छात्रवृत्ति पाउँछन् भन्यो भने 70% भर्ना भयो भने 70,000 व्यक्तिहरू रहेछन्। 70,000मा जति उत्तीर्ण हुन्छन् त्यो उत्तीर्ण भएको व्यक्तिहरूले गएर छात्रवृत्ति पाउनेवालाले गएर पढाउनु पर्यो, प्री डिप्लोमा भनिदिएर बनाइदिएर कार्यान्वयन गऱ्यो भने त हुन्छ नि त। यहाँ त कस्तो भने कार्यान्वयन गरे पनि भएको छ, नगरे पनि भएको छ।
तिनै सब्सिडी पाएका विद्यार्थीहरू फेरि विदेश पलायन हुन्छन्। उनीहरू राज्यको लगानी एकातिर छ, उनीहरूले प्रयोग चाहिँ बाहिर गर्छ,
होइन, अब यता छात्रवृत्ति दिएर हामी लगानी गर्छौँ, छात्रवृत्ति दिएर लगानी गरिसकेको विद्यार्थी एक डेढ वर्ष बस्छ अनि राम्रो राम्रो व्यक्तिले छात्रवृत्ति पाउँछ अनि ऊ चाहिँ फेरि विदेश जान्छ। अनि विदेश चाहिँ गएर उसको हामीले जति सिकाएको छौँ राज्यले लगानी गरेको चिज सदुपयोग गरौँ भन्ने चाहिँ मान्यतामा त्यो सबै निकाय हुनुपर्छ।
बाहिर गएको छ। यसको लागि के गर्नु पर्ला, के देख्नुहुन्छ
यसको लागि यस्तो हुन्छ, यसको लागि कार्यविधि मात्रै बनाइदिए हुन्छ, धेरै ठुलो चाहिँदैन। कार्यविधि कहाँबाट भन्दा शिक्षा मन्त्रालयबाट कार्यविधि बनाउन सक्नुपर्छ। त्यो कार्यविधि बनाउनलाई यदि काहीँ समन्वयनको भूमिका निर्वाह गर्नुपर्ने, सहजीकरणको भूमिका निर्वाह गर्न छ भने राष्ट्रिय योजना आयोग त्यसमा तयार छ।
तत्पर छ?
होइन, त्यो छैन भने आफै सक्षम छ भने शिक्षा मन्त्रालयले एउटा कार्यविधि बनाइदिएर त्यो कार्यविधि अनुसार चाहिँ यो छात्रवृत्ति पाएका व्यक्तिहरू चाहिँ यसरी न्यूनतम खाना र बस्नको सुविधा दिएर, त्यत्तिकै त जाँदैनन् नि फेरि भोकै त होइन, त्यो दिएर ल यसरी गर्नुपर्छ भनेर बाध्यता गराउनु। जस्तो सिटिभिटीले 2 वर्ष काम गर्नुपर्छ राज्यले हराएको ठाउँमा भनेर कबुलियत नामै बनाउँछ। त्यो म सिटिभिटीको सदस्य सचिव हुँदा नै त्यो काम गराएर छोडेको हो। त्यो म एउटा उदाहरण मात्रै दिएँ मैले यहाँलाई।
जस्तो अब यता अर्को शिक्षा नीतिमा पनि जस्तो सक्नु पऱ्यो, त्यो तपाईँले बनाएको जस्तै सिटिभिटीको जस्तै अर्कोमा पनि गर्नु पऱ्यो, त्योमा उत्पादन भएकाहरूलाई पनि सक्नु पऱ्यो।
सबैमा गर्नुपर्छ, विश्वविद्यालयहरूले पनि गर्नु पर्यो होइन, विद्यालय शिक्षामा नि हुनु पर्यो। 12 कक्षा पढाएछन् भन्यो भने अब 12 कक्षाले केही गर्न सक्छ भने म्याथ साइन्स पास गरिसकेको छात्रवृत्ति पास छ भने त्यस्तो विद्यार्थीले केही गर्न सक्छ भने किन नपठाउने? इङ्ग्लिस म्याथ साइन्स हामीले मास्टर्स गरेको फेरि एउटा क्राइटेरिया छ, स्नातक गरेको युनिभर्सिटी कहाँ छ त? युनिभर्सिटीमा भएका विद्यार्थीहरू पढाउन सकिन्छ त्यहाँ पढेका विद्यार्थीहरूलाई होइन।
त्यस्तो
कुनलाई कति कुन लेभलमा पर्छ भनेर त्यो लेभल त हामीले छुट्याउन सक्छौँ नि त, उसले सिकाउन सक्छ भन्ने हिसाबले मास्टर्स गरेकोलाई ब्याचलर गरेकोलाई कहाँ पठाउने त भनेर त्यो किनभने कहाँ खाँचो छ त्यो ठाउँमा पठाउँ भन्ने हो होइन।
त्यो त एउटा क्याटेगोरी त बन्छ नै।
अब कम्प्युटरको जमाना छ, तपाईँले अहिले भन्नुभयो कम्प्युटर चलाउन सक्यो, कम्प्युटर सिकेका व्यक्तिहरू कति मान्छे सिकेको छ ल हेर्नुहोस् त, सबै अब त्यो सिक्ने बाहिर जाने, यहीँ हामीले युज गरौँ न त्यस्ता व्यक्तिहरू कति उत्पादन हुन्छन्, उत्पादन भएकोलाई त्यो कम्प्युटरले नचला
त्यो वार्षिक कति उत्पादन हुन्छ राज्यले तथ्याङ्क राख्नु पऱ्यो।
बस।
त्यो तथ्याङ्क उत्पादन भएका व्यक्तिहरूलाई राज्यले दिन सक्यो जब त्यहाँ जान्छन्, नभएको बेरोजगार बस्नुभन्दा 2-4 वर्ष अथवा 1 वर्षलाई राज्यले कन्ट्याक्टमा लगेर उनीहरूलाई ग्रामीण क्षेत्रमा खटाउन सक्छ।
एकदम सही कुरा गर्नुभयो, गर्नुपर्ने नि त्यही हो, राज्यको आवश्यकताको आधारले।
जस्तो शिक्षा नीति एकातिर छ, अर्को हामी शिक्षामा अगाडि बढेका छौँ। ग्रामीण क्षेत्रमा हेर्ने हो भने पूर्वाधार, यहाँको मैले अलिक कुरा जोडेँ, छत नभएर बाहिर बसेर पढ्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। त्यो विद्यालय बनाउनु पर्ने त्यहाँको स्थानीय सरकारको जिम्मेवारी हुन्छ या शिक्षा मन्त्रालयको हुन्छ या अभिभावक त्यहाँको समाजको हुन्छ?
यसो हुन्छ, यो सबैको हुन्छ। यो सबैको किन हुन्छ भन्नलाई छत नभएको स्कुल छ भने विद्यार्थीको चाप बढाएको छ भने स्थानीय सरकारसँग नि बजेट हुन्छ। यदि बजेट भएन भने बजेट माग्ने तरिकाहरू पनि छन् के, त्यो तरिकाबाट शिक्षा मन्त्रालयले बजेटको व्यवस्थापन गरिदिनु पर्यो। यदि त्यो छैन भने जस्तो राष्ट्रिय योजना आयोगबाट समपूरक र विशेष अनुदान पनि हुन्छ वार्षिक। हामीसँग छत नभएको यतिवटा छ भनेर बजेटको सही सदुपयोग नभएको न हो होइन। हुन त अब अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने शिक्षामा जुन सरकारको राज्यको नेसनल बजेटबाट आउने प्रतिशत हेर्ने हो भने एकदम न्यून छ। वास्तवमा चाहिने शिक्षालाई अधिकतम हो होइन। अब जस्तो अफगानिस्तानकै हेर्ने हो भने त्यो शिक्षामा त्यो 22 भएको मुलुकमा हेर्ने हो भने 16-17% छ भनेपछि हामीसँग 10.95% मात्रै छ, हाराहारी 11%। त्यो भनेको न्यूनै हो के।
तर न्यून भए पनि कहाँ हो त लगानी गर्ने, केमा गर्ने त भन्ने कुरा त्यो आँकडै भएन के। त्यो आँकडा ल हेरी यतिवटा स्कुलको छाना छैन, यतिवटा विद्या शिक्षकलाई यस्तो गर्नुपर्ने छ, यतिवटा स्कुलमा चाहिँ तपाईँको के भन्छ उल गर्नुपर्ने छ, शैक्षिक सामग्री मिसिन औजार पुर्याउन छ र भन्यो भने त तपाईँको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम छ, त्यसमा नि बजेट छ, त्यो बजेटबाट नि गर्न सकिन्छ। आवश्यकताको पहिला पहिचान गरौँ, प्राथमिकरण गरौँ, प्राथमिकरणको आधारले कार्यान्वयन गरौँ। कार्यान्वयनमा सक्षम भइयो भने हामीले सोचेको योजना सफल हुन्छ।
जस्तो यहाँले भने जस्तै त्यस्ता पहुँचवाला विद्यालयहरूले मात्रै त्यस्ता सब्सिडीहरू पाउने गरेका छन्। जस्तो राष्ट्रपति शिक्षा कार्यक्रम भन्नुभयो, पूर्वाधार छ, सबै छ, तर पनि त्यस्ता विद्यालयहरूले सब्सिडी पाउँछन्,
त्यो आवश्यकता छैन भने दिनु भएन।
त्यो हेरिनुपर्छ।
अब हामीले वास्तवमा आवश्यकताको आधारले सही किसिमले गर्नु पर्यो। त्यही भएर मैले अघि नै भने सबैमा स्वफूर्त हामीले केही नै राम्रो गरौँ भन्ने हुनु पर्यो कि। जस्तो अब छर्ने हिसाबले छर्नभन्दा पनि त्यो कार्यान्वयन हुने हिसाबले हेरौँ। ग्रामीण क्षेत्रको स्कुलबाट विद्यार्थीलाई त्यहीँ पढ्ने वातावरण, त्यहीँ सिक्ने वातावरण बनाइयो भने ऊ सहरतिर पनि आउँदैन, सहरमा आउने त्यो माइग्रेसन हुने चाप पनि कम हुन्छ र उसले पाउनु पर्ने शिक्षा पनि त्यहाँ गाउँमै बसेर पाउँछ। किनभने आफ्नो आफ्नो भूगोलमा जे उत्पादन हुन्छ त्यही खाएर त्यहीँ बसेर ऊ गर्छ। त्यो कारणले गर्दा पनि हामीले ग्रामीण क्षेत्रमा भएका आवश्यकताको आधारले संरचना चाहिँ बनाउनै पर्छ, भौतिक पूर्वाधार हुनैपर्छ र त्यसलाई मध्यनजर दिनुपर्छ भन्ने कुरा हो। सर कस्तो हुँदो रहेछ भने होइन, सहरी क्षेत्रमा त वास्तवमा हुने र नहुनेलाई चाहिँ हुनेको पैसा नहुनेलाई चाहिँ दिन सक्ने बनाउनु सक्नु पर्यो कि, बुझ्नु भएन? शिक्षा भनेको त्यो हो, हुनेसँग लिएर नहुनेलाई चट्ट दिन सकियो भने हो त्यो काम चाहिँ मन्त्रालयबाट गराउन सक्नुपर्छ, अथवा नीतिमा छैन भने नीति बनाउनलाई हामीले पहल गर्नुपर्छ।
जस्तो हामी कार्यक्रमको अन्तमा छौँ। जस्तो अब शिक्षा नीतिका कुरा गर्दाखेरि अब शिक्षा नीतिलाई थप सुदृढीकरण गर्नलाई के गर्नु पर्ला राज्यले अथवा तपाईँहरूको योजना आयोगले के के सुधार गर्नुपर्ने छ, के छ, के देख्नुहुन्छ?
अब हामीले यस्तो हुन्छ, अब समृद्ध नेपाल सुखी नेपालीको सपना देखेर आबादी 15औं पञ्चवर्षीय योजना बनाइयो। त्यो योजनामा बनाएका कुराहरू कार्यान्वयन भयो भने सुधार गर्नुपर्ने ठाउँ नै छैन। त्यो अलि महत्त्वाकाङ्क्षी भयो भने जुन योजना यस्तो योजना बनाऊ कि कुशलताले योजना बनाऊ, कार्यान्वयन गर्ने निकाय पनि सक्षम होस् होइन, र कार्यान्वयन गर्दाखेरि प्रत्येक व्यक्ति चाहिँ आर्थिक वित्तीय भनौँ, वित्तीय अनुशासनबाट काम गर्न सक्ने बनाऊ र त्यो कसको लागि हो भने राज्यको लागि हो भनेर सोचौँ। र त्यो सोच्न मात्रै सकियो भने पनि हामीले वास्तवमा देशलाई आफ्नो कस्तो किसिमको मानव संसाधनको विकास गर्ने हो भन्ने कुरा आउन सक्छ र त्यही अनुसारले अगाडि बढ्नुपर्छ। शिक्षा ऐन छैन भने शिक्षा ऐन आवश्यकताको आधारले शिक्षा ऐन चाहिँ ल्याएर कार्यान्वयन गरौँ। पूर्व शिक्षा ऐनले काम गर्दैन भने, नत्र भने काम गर्दैन भन्ने कुरा छैन, काम त गर्छ नै, तर काम गरेन खालि हामी त उसमा हेर्छौँ नि त, कागजमा हेर्छौँ, यो यस्तो भइदियो भए यस्तो भयो भनेर बहानाबाजी छोडौँ कि। अब बहानाबाजी नगरिकन अब कोभिड भनेर छोडौँ होइन। अब हामीले वास्तवमा उत्पादनमुखी होइन,
जीवन निर्वाहमुखी।
जीविकोपार्जन टाइपको रोजगार उन्मुख शिक्षालाई भनेको प्राविधिक तथा व्यावसायिक शिक्षा हो, सिपमूलक शिक्षा हो, त्यसलाई चाहिँ जोड दिउँ।
जस्तो अहिले राज्यले कस्तो शिक्षा नीति आवश्यक छ त्यो शिक्षा नीति अनुसार उत्पादन गर्न सक्नु पर्यो शैक्षिक विद्यार्थीहरूलाई,
अहिलेको शिक्षा नीतिमा त्यस्तो कुनै पनि भिन्नता छैन। त्यो अनुसार मैले भने शिक्षा नीतिमा भएका कुराहरू नै कार्यान्वयन गर्न सकियो भने हामीसँग भएका व्यक्तिहरू रोजगार उन्मुख हुन्छन् नै। जस्तो हामीसँग पुरानो भनेको त्रिचन्द्र कलेज भन्नुहोस्, त्रिचन्द्र कलेजलाई सुदृढीकरण त्यो त नमुना हो नि त। नमुनालाई कसरी सुदृढीकरण गर्ने भने सरकारको नीति कार्यक्रममा आछ, कार्यान्वयन गर्ने निकायमा बजेट छैन भने बजेट छैन भनेर भन्नु सक्नुपर्छ र त्यो गर्नुपर्छ। जस्तो मान्नुहोस् दरबार हाई स्कुल छ हो, भूकम्प पछाडि बनाइदियो होइन, दार्ती निकायले बनायो, अब यसले उसले दार्ती निकायले बनायो, त्यसलाई कार्यान्वयन गर्न त हामी 24 घन्टा त्यहाँ पढाउन सक्छौँ, किनभने 24 घन्टा भनेको दुई सिफ्टमा पढाउन सक्छौँ।
कुनै जातीय निकायले
त्यो पढाउन सक्ने अब स्थानीय सरकारमा गए यो भनेर छोडिदियो भने स्थानीय सरकारले अब त्यसमा उसलाई आवश्यक पर्यो भने समन्वयन गर्नु पर्यो, होइन भने हामीले बिहान 6 बजीदेखि 6 घन्टाको 1 बजीसम्म, 1 बजे 2 बजीदेखि तपाईँको बेलुका 8 बजीसम्म पढाउन सक्छौँ। कम्प्युटरहरू सिकाउनु पर्यो सरकार हो, यस्तो किसिमकोबाट जानुपर्छ। यसलाई कुनै अप्ठ्यारो छ भने कार्यविधि बनाएर जानुपर्छ। तुरुन्त कार्यविधि भनेको तुरुन्तै हुन्छ। अब ऐन भन्ने बित्तिकै फेरि त्यो पार्लियामेन्टमा जाने कता जाने प्रक्रिया ढिलो हुन्छ।
अलि लामो प्रक्रियामा जानुपर्छ।
कार्यविधि बनाउने, तुरुन्त एक्सनमा जाने, अनि त्यस पछाडि हामीलाई आवश्यक अनुसारको जनशक्ति उत्पादन गर्ने, त्यो जनशक्तिले चाहिँ रोजगार सुनिश्चित होस्, चाहे त्यो स्वरोजगार होस्, चाहे त्यो टेबलमा काम गर्ने रोजगारी नै होस्।
जस्तो मैले दुर्गम जोडेँ अघिसम्म, केही दिन अघि मात्रै त्रिचन्द्र कलेजका विद्यार्थीहरूले हाम्रो भवन भएन भनेर आन्दोलन गरेर आएको अवस्था थियो। सङ्घीय राजधानी काठमाडौँमा भएको त्रिचन्द्र कलेजको अवस्था त्यस्तो छ भने दुर्गमको अवस्था त दयनीय होला नि।
होइन छ, मैले त्यही भएर भने दुर्गममा सरकारले ध्यान दिनुपर्छ र यसलाई बरु हामीले स्ट्यान्डर्ड बनाइदिएर निजी क्षेत्रलाई ल न आऊ गर, मापदण्डमा कुनै पनि कमी कमजोरी नगरिकन गर भन्न सकिन्छ, सकिन्छ, सकिन्छ।
यो मापदण्डमा रहेर काम गरेर भन्न सक्नुपर्छ।
त्यो चाहिँ अब शिक्षा मन्त्रालयले फलो गर्नुपर्छ।
हस्, धन्यवाद।
हस्
दर्शकबिन, एबिसी वाचको कार्यक्रम सकिएको छ। आज हामी वर्तमान शिक्षा नीति र वर्तमान शिक्षा नीति किन समय सापेक्ष छैन र समय सापेक्ष बनाउन के गर्नु पर्ला र शिक्षामा रहेका चुनौतीका विषयमा आज हामीले योजना आयोगका सदस्य पुष्परमण वाग्लेसँग कुराकानी गऱ्यौँ। म लगायत उहाँलाई पनि बिदा दिनुहोस्। नमस्ते।
हस्, नमस्कार, धन्यवाद।